पपुलर मिडिया एन्ड इन्टरटेनमेन्ट प्रणाली सगौरव प्रस्तुत गर्दछ डिजिटल दशैं तिहार शुभकामना 2071। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एवं हाम्रा विज्ञापनदाता, सञ्चार माध्यमहरू साथै शुभचिन्तकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। पपुलर मिडिया एन्ड इन्टरटेनमेन्ट प्रणाली, अनामनगर, काठमाडौँ। फोन 014244628। इमेल popmedia11@gmail.com।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई पपुलर मिडिया एन्ड इन्टरटेनमेन्टको प्रस्तुति डिजिटल दशैं तिहार शुभकामनामा। सर्वप्रथम त पपुलर मिडिया एन्ड इन्टरटेनमेन्टको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई विजयादशमी, दीपावली तथा छठ पर्वको पावन अवसरमा मङ्गलमय शुभकामना। विगतमा जस्तै यस वर्ष पनि पपुलर मिडियाले राष्ट्रका विभिन्न क्षेत्रका सम्मानित व्यक्तित्वहरूको शुभकामना सन्देश लिएर उपस्थित भएका छौँ।
आयुरुद्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौषे गतिश्च पवने मानं च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। नेपाल भित्र र नेपाल बाहिर रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना अर्पित गर्दछु।
नेपालीहरूको महान चाडपर्वको सिजन सुरु भएको छ। बडा दशैं सुरु भइसकेको छ। तिहार छठ आउँदैछ। यो दशैं, तिहार र छठको पावन अवसरमा, नेपालीहरूको महान चाडको अवसरमा सबै नेपालीहरूको सुख, शान्ति र समृद्धिको कामना व्यक्त गर्न चाहन्छु। र हामीहरूको लागि यो पारिवारिक भेटघाट, सामाजिक भेटघाट र साथसाथै पूजाआजाको महत्त्वपूर्ण अवसर हो। आफूभन्दा ठुला व्यक्तिकोबाट आशीर्वाद लिने, दशैं तिहारमा दाजुबहिनीको भेटघाट र पूजा हुने यो महत्त्वपूर्ण सिजन हो हाम्रो लागि।
यो 2071 सालको विजयादशमी, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा आदरणीय सम्पूर्ण ग्राहक महानुभावहरूमा कैलाश विकास ब्याङ्कको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना छ। यहाँहरूको सहयोग सद्भावको कारणले कैलाश विकास ब्याङ्क सधैँ अघि बढिरहेको छ, यसले निरन्तर प्रगति गरिरहेको छ। यसका शाखा सञ्जालहरू कारोबार व्यापक विस्तार भइरहेको छ। आगामी दिनहरूमा पनि आदरणीय ग्राहक महानुभावहरू, सरकारवालाहरू, नियामक निकायहरू, सञ्चालक समिति लगायत सम्पूर्ण सेयरधनी महानुभावहरूको तर्फबाट यस ब्याङ्कलाई सदा चाहिँ सहयोग प्राप्त हुनेछ भन्ने म विश्वास लिएको छु। धन्यवाद।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। गुणस्तरयुक्त रोयल सुज विगत 3 वर्षदेखि नेपाली बजारमा उपलब्ध हुँदै आएको छ। छोटै समयमा नेपाली उपभोक्ताहरूले यसलाई निकै मन पराएर अत्यन्तै लोकप्रिय बनाइदिनु भएको छ। भविष्यमा पनि हामी अत्यन्त गुणस्तरयुक्त सामानहरू यहाँहरूलाई उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्दै पुनः एकपटक नेपालीहरूको महान चाडको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हे दशैं आयो तिहार नि आयो, कहिले गाउँमा पुगौँला झैँ लायो। दशैं आयो जमरा र थालमा टिका मुछी, मेरै बाटो हेर्छिन् आमा आँसु पुछी पुछी, कहाँ बसायो फुलबामरी छैन वरिपरि। नजा बाबु भन्थ्यौ आमा आँसु झारी झारी। दसैँ आयो तिहार नि आयो, कहिले गाउँमा पुगौँला झैँ लायो। नमस्कार, टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म नारायण रायमाझीको हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु र देशदेखि विदेशसम्म संसारका हरेक कुना कुनामा बस्नुहुने हरेक नेपालीहरूको सुख शान्ति समृद्धि र दीर्घायुको कामना गर्दै विजयादशमी, दीपावली, छठको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्य तथा तिहारको उपलक्ष्यमा सम्पूर्ण नेपालमा रहनुभएका तथा विदेशमा रहनुभएका महानुभावहरूलाई मेरो तथा मेरो ओपन माइन्ड ल्याङ्ग्वेज इन्स्टिच्युटको तर्फबाट मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। योभन्दा अगाडि विशेष गरी कोरियन भाषामा धेरै पास भएर सयौँ विद्यार्थीहरू कोरियामा जान सफल हुनुभएको छ। मैले तथा हाम्रो इन्स्टिच्युटले आगामी दिनहरूमा पनि विभिन्न विद्यार्थीहरूलाई, विभिन्न ठाउँबाट आउनुभएका विद्यार्थीहरूलाई आउँदा वर्षहरूमा पनि सहयोग गरी भाषा पढाउने प्रण गर्दछौँ र यहाँहरूको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछौँ।
नमस्कार। विजयादशमी, दीपावली तथा छठ पर्वको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सम्पूर्ण नेपालीहरूको मनमा शान्ति होस्, देशमा शान्ति होस्। म गीतकार पनि हो, सबैलाई थाहा भएको कुरा हो। मेरो सत्यता एल्बम भाग 2 अहिले भर्खरै बजारमा आएको छ, त्यसलाई पनि माया गरिदिनुहुनेछ भन्ने मैले आशा राख्दछु। अर्कोतर्फ म प्रमुख कार्यकारी अधिकृत एपेक्स डेभलपमेन्ट ब्याङ्कमा मेरा जति पनि कस्टमरहरू हुनुहुन्छ, देश विदेशमा रहनुहुने सम्पूर्णलाई पनि म यो महान चाडपर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोस्, सकिन्छ अरूको राम्रो गरौँ, सकिँदैन कसैको नराम्रो नगरौँ। धन्यवाद।
2071 सालको दसैँ तिहार र छठ पर्व मान्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई गतिशील सुपर मार्केट, भरत कार्पेट उद्योग र रोटरी क्लब बुढानीलकण्ठको तर्फबाट साथै म भरत प्रसाद अधिकारीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। प्रत्येक नेपालीको घर आँगनमा सुख, शान्ति र समृद्धि छाइरहोस्। व्यक्ति, परिवार, समाज जबसम्म आर्थिक रूपमा सबल हुँदैन तबसम्म देश बन्न सक्दैन। त्यसैले असल कर्म गरौँ, आर्थिक विकासमा जुटौँ। दसैँ तिहार र छठ पर्वको अवसरमा यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
ऋतु परेको भएको हुनाले कति राम्रो त्यो ऋतुले ल्याइराख्यो। यति बेला आएपछि हामी चाहिँ मालेश्वरी चाहिँ राग गाउँदैन, मालेश्वरीको लोकले लोक भाकामा गीत गाउँदैन। आजभोलि मालेश्वरी चाहिँ घन्किराखेको हुन्छ। त्यो मालेश्वरी आउने बित्तिकै दसैँले रमझम रमझम भइरहेको हुन्छ। अब दसैँपछि फेरि चाहिँ तिहार आउँछ। तिहार आएपछि अब त्यो ऋतु परक भनेको ऋतुकै अनुसार हामी भैलो खेल्छौँ, भैलो गीत गाउँछौँ, देउसी गीत गाउँछौँ। त्यस्तै आएर फेरि छठ आउँछ। तराईमा पनि पहाड तराई एकै ग्रुपमा ल्याएर यही बेला यो शरद ऋतुले चाहे दसैँ होस्, चाहे तिहार होस्, चाहे छठ होस्, सारा नेपालीहरूलाई एकै ठाउँमा ल्याएर आफ्नो एउटा राष्ट्रिय भावना, राष्ट्रिय संस्कृति आफ्नो आफ्नो पृथक पृथक त छँदैछ, भए पनि त्यसमा एउटा राष्ट्रिय संस्कृति, राष्ट्रिय भावना ल्याएर गर्ने एउटा ठुलो चाड भएको हुनाले यो दसैँको, विजयादशमीको शुभकामना नेपाली मात्रामा हामी दिन चाहन्छु, होइन।
हार्दिक नमस्कार। विजयदशमी 2071 र तिहारको उपलक्ष्यमा स्वदेश र विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा साना किसान परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। पुनः यो बैङ्कसँग सम्बन्धित साना किसान कृषि सहकारी संस्थाहरू र अन्य सहयोगी सङ्घ संस्थाहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नमस्कार। विजयादशमी तथा दीपावलीको पावन अवसरमा सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै फोर्स मोटर्सको आधिकारिक विक्रेता काठमाडौँको गैरीधारा चोकमा रहेको आयाम इन्टरकन्टिनेन्टल प्रणालीद्वारा बिक्री वितरण गरिने सबभन्दा बढी सिट क्षमता भएको Trax cruiser jeep, Gamma, Cargo King, Trump लगायतका गाडीहरूको आवश्यकता परेमा हामीहरूलाई सम्झनु हुन हार्दिक अनुरोध गर्दछु र साथै अन्तमा पुनः यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना।
नमस्ते, म उत्तम भौकाजी। यस दसैँको शुभ उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै छठ र तिहारको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। भर्खरै मेरो एल्बम मनमोहिनी बजारमा आएछ, यो सुनेर मनोरञ्जन गर्नुहोला र फेरि पनि म र नोबेल एकाडेमीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
बिछोडको पीडा नसकी खप्न दसैँको बेलामा तिमीलाई भेट्न आउँदैछु फर्की रमाइलो गाउँमा। देश विदेशमा रहनुभएका समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यस महान पर्व यो दसैँको बेलामा सबको हृदयमा उल्लास, सुख शान्ति ल्याओस्, यही मेरो हार्दिक शुभकामना।
देश बने पो हामी बन्छौँ, एक्लै बनेर के अर्थ हुन्छ र? देश बने पो हामी बन्छौँ, एक्लै बनेर के अर्थ हुन्छ र? देशै नाङ्गियो भने हामी झाङ्गिएर के अर्थ हुन्छ र? गर्वसाथ भन्न सक्छौँ, भूगोलभरि सुन्दर मुलुक हाम्रो, बहुजाति भाषा धर्म संस्कृतिलाई जोगाइराख्नु राम्रो। यही देशमा जन्मेपछि देशका लागि केही त गरौँ, भोलिका ती सन्ततिलाई जिम्मा दिई स्वदेशमै मरौँ। नमस्कार, म युवा उद्यमी गीतकार तथा कलाकार देवेन गिरी। बडा दशैं तथा शुभ दीपावलीको पावन अवसरमा स्वदेशमा रहनुभएका अथवा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, साथै मेरो सिर्जना मन पराएर भर्खरै लन्च भएको the pen and Deven album लगायत विभिन्न मेरा सिर्जनाबाट मलाई यो स्थितिमा पुर्याइदिनु हुने मेरा आदरणीय दर्शक तथा श्रोताहरूमा, विदेशबाट नेपाल पाल्नुभएका नेपाली कल्चरलाई मन पराउनु हुने सम्पूर्ण शुभचिन्तकहरूमा, विदेशी पाहुनाहरूमा मेरो विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, म लायन रामबहादुर श्रेष्ठ। नेपालीहरूको महान चाड विजयादशमी, दीपावली एवं छठ पर्वको सुअवसरमा स्वदेश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउँदछु। लायन्स मनोरम फाउन्डेसन 2005 हाम्रा संरक्षिका लायन मनमाया श्रेष्ठ, साथै म रामबहादुर श्रेष्ठ र प्रतिष्ठानका सम्पूर्ण परिवारको तर्फबाट पुनः एकचोटि हार्दिक मङ्गलमय शुभकामना।
नमस्ते, म गीतकार योगेन्द्रमणि दाहाल। विजयादशमी 2071 को उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यो विजयादशमीले सबैको घर घरमा सुख शान्ति छाओस्, सबैको राम्रो होस् र गीतकार सङ्घ नेपालको तर्फबाट पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा म मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै आउँदै गरेको दीपावलीको उपलक्ष्यमा पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र तिहारले चाहिँ एउटा विदेशमा बसेका दाजुभाइ दिदीबहिनी र स्वदेशमा बसेका दाजुभाइ दिदीबहिनीमा मेलाप गर्छ। सबैको घरमा सुख शान्ति छाओस् र आउँदै गरेको छठ पर्वको पनि सबैमा म शुभकामना दिन चाहन्छु।
नमस्कार। नेपालीहरूको महान चाड बडा दशैं तथा सुपा दिवालीको अवसरमा स्वदेशमा तथा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूमा श्री न्यू जयलक्ष्मी गहना गृहको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। साथै विगत लामो समयदेखि हजुरहरूको सेवामा हामी समर्पित छौँ। नयाँ तथा पुराना गहनाहरू हजुरहरूलाई हामीले प्रोभाइड गर्दै आएका छौँ। हजुरहरूले जहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ, चाबेल, धरान, न्यु रोड। र हजुरहरूको साथ यसरी नै पाइराखौँ भन्ने हामीले आश राखेका छौँ र हजुरहरूलाई यसरी नै सेवा गर्दै हामीले अगाडि बढ्न चाहन्छौँ। र फेरि एकपल्ट सम्पूर्ण नेपालीवासीहरूलाई बडा दशैं तथा दीपावलीको साथै छठ पर्वको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
नेपालीहरूको महान चाड विजयदशमी, दीपावली र छठ पर्वको पावन अवसरमा समस्त नेपाल सरकार, कृषि मन्त्रालय, कृषक, उपभोक्ता र कर्मचारी वर्गमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र दुध विकास संस्थानबाट उत्पादन हुने दुध पदार्थहरू उपभोक्ताहरूले स्वास्थ्यकर भएको कारणले उपभोक्ताहरूले चाहिँ उपभोग गरिदिनु हुनेछ भन्ने म अपेक्षा राख्दै पुनः म शुभकामना दिन चाहन्छु।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो झरना थापाको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। माता दुर्गाले हामी सबैजनाको घर आँगनीमा सुख शान्ति ल्याइदिउन् भन्ने कामना गर्दछु। ह्याप्पी विजयादशमी।
नमस्कार। स्वदेशमा रहनुभएका र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई 2071 सालको महान विजयादशमी, शुभ दीपावली र छैठ पर्वको अवसरमा मङ्गलमय शुभकामना व्यक्त गर्दछु र यस साना किसान विकास ब्याङ्कसँग आबद्ध हुनुभएका सम्पूर्ण साना किसान दाजुभाइ तथा दिदीबहिनीहरू र साना किसान कार्यक्रमलाई माया गर्ने, यससँग आबद्ध हुनुभएका प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने सम्पूर्ण महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नमस्कार, म राजेन्द्र शेरचन। विजयदशमी तथा शुभ दीपावलीको लागि यहाँहरूलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस खिजापोखरीमा मेरो शेरचन इम्पोरियम भन्ने दोकान विगत 34 वर्षदेखि म यहाँहरूलाई सेवा गर्दै आइरहेको छु र अहिले हालसालै म कहाँ चाइना, इन्डोनेसिया, ब्याङ्कक, थाइल्यान्ड, मलेसियाबाट आइरहेको विभिन्न नयाँ नयाँ डिजाइनको भेराइटिजहरू आइरहेछ र म कहाँ जेन्ट्सको अत्यधिक मात्रामा भेराइटिज ब्रान्डेड सामानहरू पाइन्छ र जुत्ताहरूको भेराइटिज पनि प्रशस्त छ। र म कहाँ यहाँको सेवाको लागि मैले लेडिजको लागि छुट्टै डिपार्टमेन्ट राखेको छु, लेडिज भयो अनि बच्चाहरूको, यो बच्चाहरूको चाहिँ इन्डोनेसियाबाट विभिन्न किसिमका भेराइटिजहरू, जुत्ताहरू, सम्पूर्ण सामानहरू आइरहेछ। एकपटक यहाँहरू पाल्नु भई म यहाँहरूको सेवा गर्नलाई मौका दिनुहोला, मौका दिनको लागि म अनुरोध गर्न चाहन्छु। र अन्तमा म यहाँहरू सबलाई यस फेरि पनि म यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार। नेपालीहरूको महान चाड विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा सम्पूर्ण पार्टनर म्युजिक कम्पनीहरू, कलाकारहरू तथा शुभेच्छुकहरूमा हाइलाइट्स नेपाल प्रालीको तर्फबाट म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यहाँहरू सबैलाई हाइलाइट्स नेपाल प्रालीले लामो समयबाट सञ्चालनमा ल्याइराखेको सिआरबिटी तथा पिआरबिटी सेवा नेपाल, मलेसिया तथा मध्यपूर्वका सम्पूर्ण देशहरूमा सञ्चालन रहेको जानकारी नै छ। र हामीले एसएमएस भात सेवा अन्तर्गत पुल तथा पुस एसएमएस सेवाहरू लामो समयबाट सञ्चालन गरिरहेका छौँ। यससँगै हामीले विगत वर्षबाट डिस टिभीमा पूर्ण नेपाली मुभी हेर्ने सुविधा पनि सुरु गरेका छौँ। यहाँहरूले युट्युबमा भिडियो अपलोड, मोनिटाइजेसन तथा प्रमोसनका लागि पनि हामीलाई सम्झन सक्नुहुनेछ। यहाँहरू सबैलाई सरल, सुलभ, विश्वसनीय तथा क्वालिटीयुक्त सेवाको लागि हाइलाइट्स नेपाल प्रालीमा सम्पर्क गर्न अनुरोध गर्दै एकपटक पुनः शुभकामना दिन चाहन्छु।
नमस्कार, म दृष्टि गिरी। नेपालीहरूको महान चाड विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा म समस्त नेपाली बुबा आमा, दाजुभाइ, दिदीबहिनी तथा साथीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। लगनशीलता, मेहनत र अनुशासन नै सफलताको मार्ग हो। सफल जीवनको लागि आजैदेखि मेहनत गर्ने बानी बसालौँ। धन्यवाद।
नमस्कार, गुराँस लाइफ इन्सुरेन्स कम्पनीको तर्फबाट र मेरो तर्फबाट नेपालीको महान चाड दसैँ, तिहार र छठको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूलाई म शुभकामना दिन चाहन्छु। आजको समाजमा मानिसहरूले धेरै प्रकारका जोखिमहरू जीवनमा बेहोर्नु पर्ने हुनाले आफ्नो र आफ्नो परिवारको भविष्यलाई सुनिश्चित गर्नको लागि जीवन बिमा अनिवार्य भएको छ। त्यसकारण सम्पूर्ण परिवारहरूमा न्यूनतम मूली व्यक्तिको जीवन बिमा गराउनु उचित देखिन्छ भन्दै सम्पूर्ण नेपालीहरूलाई यस महान चाडको उपलक्ष्यमा पुनः शुभकामना दिन चाहन्छु। धन्यवाद।
नमस्ते, म तपाईहरुको कलाकार शिव श्रेष्ठ। विजयदशमी, दीपावली, छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना मेरा सम्पूर्ण दर्शकहरूलाई। ओम साईराम। देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई पनि हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।
नमस्कार, म शम्भु सिंहबरे। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी तथा ग्राहकवर्गहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। विगत लामो समयदेखि यहाँहरूले सेवा गर्ने अवसर दिँदै नै आइराख्नु भएको छ, फेरि पनि अझै सेवा गर्ने मौका दिनुहुन्छ भन्ने आशा राख्दै new Shri Shambhu jewellers, new road, Shri Shambhu jewellers, पुरानो मानेश्वर तथा मेरो व्यक्तिगत तर्फबाट फेरि पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा स्वदेशमा तथा विदेशमा बसोबास गर्नुभएका सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म सुनिल कटुवालको तर्फबाट नमस्कार र यहाँहरूको यो नजिकै गरेको चाड शुभ रहोस् भन्दै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्ते, म हर्कबहादुर देउवा, व्यवसायी तथा राजनीतिज्ञ। विजयादशमी, शुभ दीपावली र छठको अवसरमा नेपालभित्र र नेपाल बाहिर रहनुभएका दिदीबहिनी, दाजुभाइ तथा सम्पूर्ण नेपालीहरूमा र मेरो टिमको तर्फबाट र होटल सेवन्तिकाको तर्फबाट, साथीहरूको तर्फबाट यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तथा फार वेस्टर्न इन्स्टिच्युटको तर्फबाट टिचर्स, विद्यार्थी, शुभचिन्तक सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा, नेपालभित्र र बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो दसैँ, तिहार र छठले नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख समृद्धि छाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र सबैको घरमा हाँसी खुसी रहोस्, देशले शान्ति पाओस् र राजनीतिज्ञ भएको नाताले सम्पूर्ण मलाई हेल्प गर्ने साथीभाइहरूलाई, देशभित्र रहनुभएका सम्पूर्ण साथीभाइ बहिनीहरूलाई यो र अग्रजहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, म सनम कठायत, मोडल तथा सञ्चारकर्मी। विजयादशमी, शुभ दीपावली तथा छठको मङ्गलमय अवसरमा सम्पूर्ण देश तथा विदेश छरेर बस्नुभएका नेपालीहरू जसले यी चाडहरूलाई एकदमै सांस्कारिक तरिकाले मनाउने गर्नुहुन्छ, यहाँहरूलाई एकदम उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। साथमा नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, नेपाली कलाकारहरूलाई माया गरिदिनुहोस् र यो गोल्डन अपर्च्युनिटीका लागि पपुलर मिडियालाई पनि धेरै धेरै धन्यवाद।
टेलिभिजन हेरेर बस्नुहुने यहाँहरू सबैमा हार्दिक नमस्कार। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मात्र नभएर विश्वभर छरिएर रहेका हामी नेपालीहरू तथा सनातन धर्मावलम्बीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एवं पपुलर मिडिया एन्ड इन्टरटेनमेन्ट प्रणालीका विज्ञापनदाता शुभचिन्तक महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट अनि त्यसै गरी पपुलर मिडिया एन्ड इन्टरटेनमेन्ट प्रणालीका तर्फबाट समृद्धि, प्रगति, सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। पपुलर मिडिया एन्ड इन्टरटेनमेन्ट प्रणालीले विगतमा जस्तै यस वर्ष पनि डिजिटल दसैँ तिहार शुभकामना आयोजना गर्यो र यो कार्यक्रम सफल तुल्याउनका लागि यहाँहरूको अत्यन्तै महत्त्वपूर्ण साथ र सहयोग रह्यो। यति मात्रै होइन, पपुलर मिडिया एन्ड इन्टरटेनमेन्ट प्रणालीले आयोजना गर्ने विभिन्न प्रतियोगितादेखि लिएर विभिन्न इभेन्टहरूमा यहाँहरूको साथ र सहयोग रहि नै रहेको छ। यहाँहरूको साथ र सहयोगले नै त आज हामी अगाडि बढिरहेका छौँ र हिजो जस्तै आज जस्तै भोलि पनि यहाँहरूको साथ, सहयोग, शुभेच्छा हामीप्रति रहि नै रहनेछ र मलाई विश्वास छ विज्ञापन या डकुमेन्ट्री या विभिन्न इभेन्टका लागि पनि यहाँहरूले पपुलर मिडिया एन्ड इन्टरटेनमेन्ट प्रणालीलाई सम्झनु नै हुनेछ भन्ने पूर्ण विश्वासका साथ एकपटक हामी नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर,
पपुलर मिडियाको प्रस्तुति डिजिटल दसैँ तिहार शुभकामना मार्फत विभिन्न व्यक्तित्वहरूद्वारा यहाँहरूलाई दिनुभएको शुभकामना सन्देश सँगसँगै हामी पनि बिदा माग्ने बेला भइसकेको छ। म लगायत मेरो सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हस्त, ह्याप्पी विजयदशमी।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एवं हाम्रा विज्ञापनदाता, सञ्चार माध्यमहरू साथै शुभचिन्तकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। पपुलर मिडिया एन्ड इन्टरटेनमेन्ट प्राली, अनामनगर, काठमाडौँ। फोन 014246628। Email popmedia11@gmail.com।